नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा छलफल र विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा छलफलका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। उहाँसँग खास गरी आसन्न निर्वाचनमा राजनीतिक दलहरूका एजेन्डाका साथै राजनीतिक दलहरूले घोषणापत्रमा समावेश गर्नुपर्ने विभिन्न विषयवस्तुका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद छ, नमस्कार छ।
खास गरी यति बेला निर्वाचनको चटारो छ, राजनीतिक दलहरू चुनावी मैदानमा उत्रिसकेको अवस्था छ र अर्कोतर्फ दलहरू घोषणापत्र निर्माणमा पनि उत्तिकै तल्लीन भएर लागेको अवस्था छ। यो समग्र अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ र अब घोषणापत्र निर्माणलाई दलहरूले कसरी आफ्ना विषयवस्तु राख्ने, एजेन्डा जनतामा के लैजाने भनेर यति बेला छलफलमा छन्, त्यसको तयारीमा छन्? के कस्ता विषयवस्तुहरू यति बेला घोषणापत्रमा समावेश गर्दा मुलुकका एजेन्डा सम्बोधन हुन सक्छन् जस्तो लाग्छ यहाँलाई समग्र रूपमा हेर्दा?
मुख्य कुरा त अब निर्वाचनले त हाम्रो आउँदो बाटो समात्ने हो है। आर्थिक, सामाजिक, राजनीतिक बाटो निर्वाचन पछि समात्ने हो। हामीलाई त्यो एउटा दिशा पनि दिन्छ। त्यस कारणले गर्दा राजनीतिक दलहरूले नै भोलि सरकार चलाउने हो। त्यस कारणले राजनीतिक दलहरूले आम भोटर्सलाई भनौँ न मतदातालाई विश्वास दिलाउनलाई, विश्वास दिलाउनलाई विश्वसनीय खालका कार्यक्रम ल्याउनु पर्यो। त्यसको अर्थ के हो भन्दाखेरि स्वाभाविक ढङ्गले अब नयाँ दल पुराना दलहरू चाहिँ नि होमिएका छन्। अब नयाँले चाहिँ आफूलाई आफ्नो योजना देखाउन सक्नु पर्यो। पुरानाले हिजोको चाहिँ कमजोरीलाई पनि म सच्याउँछु, हामी सच्याउँछौँ भन्न सक्नु पर्यो। नयाँ योजना ल्याउँदाखेरि पनि कुन योजना कहिले ल्याउने, कसरी ल्याउने, त्यसको लागि लागत कति लाग्छ र त्यो व्यवहार अहिलेको आम जनताको आकाङ्क्षा अनुसार छ कि छैन भनेर ख्याल गर्नुपर्ने हुन्छ। अब उदाहरणको लागि भनौँ, भारतमा भारतीय जनता पार्टीले के भनेको थियो भन्दा स्वच्छ भारतको नारा लगायो, आयुष्मान भारतको नारा लगायो, त्यसै खालका कार्यक्रम ल्याइराखेको छ अहिलेको यो मोदीको सरकारले, नरेन्द्र मोदीजीको सरकारले। अब संयुक्त राज्य अमेरिकामा 1933मा त्यहाँको मन्दीबाट जोगिनलाई, मन्दीले गर्दा मान्छेको दैनिकी जीवन असाध्यै ध्वस्त भएर गएको थियो, ब्याङ्कहरू डुब्ने अवस्थामा पुगेका थिए। अनि त्यहाँ 100 दिनभित्र म यो काम गर्छु भनेर 100 दिनभित्र उनले 15वटा प्रमुख बिलहरू पास गरेर 77वटा कानुन पास गरेछन्। प्रमुख बिल अन्तर्गत 77वटा कानुन पास गरेर कृषिको क्षेत्रमा, सार्वजनिक निर्माणको क्षेत्रमा र सामाजिक सुरक्षाको क्षेत्रमा, पूर्वाधार निर्माणको क्षेत्रमा त्यो एउटा कार्यक्रमहरू ल्याएर त्यसलाई अगाडि बढाएको हुनाले अमेरिका बच्यो। अहिलेको त्यहाँका सामाजिक सुरक्षा कार्यक्रमहरू त्यसैको
उपज हुन्
उपज हो। यसरी हेर्दाखेरि राजनीतिक दलहरूलाई चुनौती पनि के छ भन्दा राजनीतिक दलहरूले भन्दैमा भनेका कुरा गर्दैनन्, घोषणापत्रमा लेख्छन्, असल राम्रा राम्रा शब्दमा असल नाराहरू चाहिँ लेख्छन्, तर कार्यान्वयन गर्दैनन् भन्ने जनआरोप पनि छ, मतदाताहरूमा त्यो आरोप पनि छ। त्यो आरोप पनि चिर्नु पर्यो। त्यसो गर्दाखेरि आफ्ना असल कुरा पनि देखाउनु पर्यो र अहिलेको आम जनताको जनजीविकामा के असर परेको छ। अहिलेको मूल एजेन्डा भनेको चाहिँ सुशासन, भ्रष्टाचारमा न्यूनीकरण, भ्रष्टाचारको नियन्त्रण। अर्को प्रमुख विषय भनेको दैनिकी मान्छे कसरी गुजारा गर्ने भन्ने छ।
भनेपछि यी विषयलाई अहिले घोषणापत्रमा समावेश गर्नुपर्ने।
ती यी विषयलाई खास गरी अहिलेका जल्दा बल्दा विषय के हुन् आम जनताको, त्यसलाई उहाँहरूले संक्षेप रूपमा सरल भाषामा धेरै चाहिँ नि फुलबुट्टा नभरिकन प्रस्तुत गर्नुभयो भने अलि बढी विश्वसनीय हुन्छ र मत बढी पाउनुहुन्छ।
अब यसभन्दा अगाडिका निर्वाचनहरूमा पनि दलहरूले आफ्ना घोषणापत्र सार्वजनिक गर्ने गर्दथे र विभिन्न कार्यक्रमहरू राख्ने गर्दथे र मतदाताहरूलाई आकर्षित गर्न, आशावादी बनाउन धेरै किसिमका कार्यक्रमहरू घोषणापत्रमा छरिएका हुन्थे र यसपटक पनि दलहरू घोषणापत्र बनाउने तयारीमा छन्।
हजुर,
कस्तो घोषणापत्र आउला त्यो आम मतदाताले उत्सुकतापूर्वक हेरिरहेको अवस्था पनि छ।
हेरिराखेको
तर विगतका अभ्यासहरूलाई हेर्दाखेरि कतिपय दलहरूले अथवा अधिकांश दलहरूले भनौँ पुरा हुन नसक्ने अलि ठुला आश्वासन देखाउने खालका आयोजनाहरू अथवा त्यस्ता खालका सपनाहरू देखाउने मतदातालाई, तर व्यवहारमा कार्यान्वयनमा जाँदाखेरि ती कार्यान्वयन नहुने यी पद्धतिहरू, यस्ता खालका प्रवृत्तिहरू विगतमा पनि देखिँदै आएका हुन्।
न।
त्यसले गर्दा जनतामा एक किसिमको असन्तुष्टि, असन्तोष हाबी पनि हुन पुगेको अवस्था पनि छ। र यो कुरालाई हेर्दाखेरि नेपालमा व्यवहारिक रूपमा नेपालको माटो सुहाउँदो कस्ता कस्ता ठोस कार्यक्रम ल्याउन सक्यो भने मतदाता पनि ढुक्क हुन्छन् र देशको विकास, समृद्धि र सुशासनमा पनि नयाँ गोरेटो कोर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई।
अब वास्तवमा त्यो कार्यक्रम ल्याउँदाखेरि उहाँहरूले के हेर्नु पर्यो भने नि एभिडेन्स बेस हुनु पर्यो कि हिजो हामीले घोषणा गऱ्यौँ तर किन कार्यान्वयन गर्न सकेनौँ, अब त्यो कार्यान्वयन गर्न नसक्नको कारण के हो भन्ने कुरा चाहिँ त्यसलाई मनन गरेर त्यसको विवेचना गरेर अब आउने कार्यक्रमहरू चाहिँ एउटा एभिडेन्स बेस होस्, अध्ययन अनुसन्धानबाट आएको आम जनताको विभिन्न ढङ्गले भावना व्यक्त भएका आम जनताले खोजेका आयोजनाहरू पनि हुन्। त्यसको लागि
जस्तो यहाँले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो कि अनुसन्धान गरेर के आवश्यकता के हो, आवश्यकता पहिचान गरेर आयोजना बनाउने अथवा त्यस्ता खालका नीति कार्यक्रम बनाउने जुन पद्धति छ त्यो चाहिँ धेरैजसो व्यवहारिक रूपमा हाम्रोमा लागू हुन सकेको देखिँदैन।
हो।
जस्तै राष्ट्रिय योजना आयोगले आयोजना ब्याङ्क नै स्थापना गरेको छ, त्यसमा कति आयोजनाहरू अध्ययन अनुसन्धान गरेर त्यसको लामो छलफलपछि त्यसको आवश्यकता पहिचान गरेर त्यो आयोजना ब्याङ्कमा राखिएको हुन्छ, तर आयोजना नेताको खल्तीबाट निस्कन्छ। यस्ता खालका प्रवृत्तिहरू यसपटक नदोहोरिने वातावरण कसरी सुनिश्चित गर्न सकिन्छ अब दलहरूको घोषणापत्रमा?
घोषणापत्रमा मैले भने अब अहिले चाहिँ अब किसानलाई अहिले कृषि उत्पादनको जुन उत्पादकत्व बढ्नुपर्ने थियो बढ्या छैन भने किन बढेन त? नबढ्नुको कारण के रहेछ? बिउ बिजन ठिक नभएर हो कि, सिँचाइको कुरा हामीले पुर्याउन नसकेर हो कि, जनशक्ति नभएर हो कि, प्रविधि दिन नसकेर हो कि, बजार दिन नसकेर हो भनेर त्यो ठाउँ अनुसार त्यो पनि घोषणापत्र गर्दाखेरि पनि पूर्व र पश्चिम सबै एकै लागु हुँदैन हो। त्यो एउटै कुरा कहाँनिर घोषणापत्रमा लागु हुन्छ भने उहाँहरूले एउटा राष्ट्रिय सुरक्षाको विषय होइन, अब अर्थतन्त्रलाई कुन दिशातर्फ लैजाने भनेर अर्थतन्त्रको समस्त दिशाको विषय, वैदेशिक सम्बन्धको विषय त एउटै नै हुन्छ। तर चाहिँ अब कतिपय कुराहरू कुनै ठाउँमा शिक्षाको बढी आवश्यकता होला, कुनै ठाउँमा स्वास्थ्यको बढी आवश्यकता होला। फेरि अहिले सङ्घीय संसदकोमा निर्वाचित भएर आउनेहरूले योजना लैजाने भन्दाखेरि पनि असल खालका नीति बनाउने हो, असल खालका कानुन बनाउने हो। त्यो कानुन कार्यान्वयन योग्य कानुन बनाउँछौँ र त्यो कानुनको माध्यमबाट ती बनेका कानुनले असल कार्यक्रम पार्लियामेन्टमा पेश गर्ने एउटा चाहिँ बाटो बनाउँछ। त्यस कारणले सरकारमा हामी गयौँ भने चाहिँ त्यो पार्लियामेन्टमा यस्ता कार्यक्रमहरू प्रस्तुत गर्छौँ र त्यसो कार्यक्रम प्रस्तुत गर्दाखेरि तिनटै तहका सरकारको बिचमा समन्वय पनि गर्ने तरिका यो हुन्छ। अब राज्यका साझेदारहरू निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सामुदायिक क्षेत्रको बिचको समन्वय पनि यसरी हुन्छ। अहिले व्यवसायमा व्यवसाय गर्यो भने असाध्यै झन्झट छ। एउटा व्यवसाय गर्नु पर्यो भने 5-6 ठाउँमा चाहिँ उसले न्यूनतम पनि सानो व्यवसाय गर्ने 7 ठाउँ 8 ठाउँ पुग्नु पर्दो रहेछ भने चाहिँ अब पुग्नु पर्दैन है, तिमीले कर तिर्न पनि एकै ठाउँमा तिरे पुग्छ, कर तिनै ठाउँको तिरे तर एकै ठाउँमा तिरे पुग्छ। व्यवसाय दर्ता गर्नु पर्यो भने एकै ठाउँमा गएर पुग्यो, व्यवसायको सञ्चालन गर्दा प्रतिवेदन गर्दा पनि एकै ठाउँबाट भयो, व्यवसायबाट बाहिर निक्लिन्छु भने पनि एकै ठाउँबाट भयो। अब यस्ता कुराहरू चाहिँ ल्यायो भने के हुन्छ भने आम जनताले हे मलाई त यही अप्ठ्यारो परेको थियो नि भन्ने थाहा पाउँछ होइन। अब बाटोघाटोको कुरा छ भने हामी जहिले पनि हिँड्न खोज्यो भने जहिले नि बाटो बनिराखेको छ, अहिले नि बनिएको छ, अर्को साल पनि बनिएको छ, 15 वर्ष लागेको छ भनेपछि त्यो यो कारणले अब हामी चाहिँ त्यस्तो हुन दिँदैनौँ। तर यसको लागि यो मेकानिजम हुन्छ। अब बाटो हामी परियोजना समयमै सम्पन्न हुनको लागि अहिले चाहिँ यो समस्या थियो, भोलि चाहिँ यो समस्या समाधान गरेर जान्छौँ भन्ने कुरा र त्यो समस्या हामीले घोषणापत्रमा राखेको कुरालाई भोलि आफैले पनि अनुगमन यसरी गर्छौँ।
भन्ने कुरा पनि विश्वास दिलाउन सक्नुपर्ने हुन्छ उहाँहरूले। त्यो अघि मैले भने नि 100 दिनमा गर्ने काम के हो त भनेपछि 100 दिनमा गर्ने कामको अहिले नै त्यो खाका तयार गर्न सक्यो भने कार्यतालिका तयार गर्न सक्नु पर्यो।
कार्यतालिका नै तयार गर्नुभयो। अब यहाँले भने जस्तै अघि भारतको पनि यहाँले उदाहरण दिनुभयो, कार्यतालिका बनाएर यति यति समयमा हामी यो जो कानुन पास गर्छौँ, यो जो कानुन बनाउँछौँ, यो जो पोलिसी बनाउँछौँ भनेर प्रतिबद्धता गर्ने एउटा पाटो भयो।
एउटा पाटो हो,
अर्को जनताले अहिले खास गरी गएको भदौ 23 र 24 को आन्दोलन, जेनजी आन्दोलनपछि मुलुकमा नयाँ राजनीतिक परिदृश्य उत्पन्न भयो र जनताले चाहेको यति बेला सुशासन राम्रो होस्, भ्रष्टाचार अन्त्य होस्, सामाजिक न्याय स्थापित हुन सकोस् देशमा, यी तमाम विषयहरूलाई गम्भीर ढङ्गले उठाएका छन् र यसमा संवेदनशील बन है भनेर राजनीतिक दललाई झस्काइरहेका छन्, दबाब पनि दिइरहेका छन्।
उठाएका छन्।
अब त्यो स्पिरिटलाई, त्यो मर्मलाई आत्मसात गरेर दलहरूले यसपटक घोषणापत्र ल्याउनु पर्ने दबाबमा दलहरू छन्। तर अब जहाँसुकै दलहरूले जतिसुकै राम्रा कार्यक्रम ल्याए पनि त्यसलाई कार्यान्वयन गर्ने मेकानिजम, देशभित्र प्रणाली स्थापना सही ढङ्गले हुन नसकेको भनेर फेरि राजनीतिक दलले नै औल्याउने गरेका छन्। यो सन्दर्भमा क्षमता, सामर्थ्य कार्यान्वयनको कसरी बढाउने, यो चुनौती कस्तो देख्नुहुन्छ यहाँले?
असाध्यै चुनौती छ त्यसमा चाहिँ। अब एउटा कुरा के छ भन्दाखेरि तपाईँ यो कुनै पनि काम गर्नको लागि त मेकानिजम चाहियो, स्रोत चाहियो, स्रोत साधन कहाँबाट ल्याउने भन्ने कुरा पनि सुनिश्चित हुनु पर्यो। र घोषणापत्र भनेको प्रतिज्ञापत्र पनि हो, त्यसलाई सङ्कल्प पत्र पनि भनिन्छ। ठाउँ अनुसार अब अमेरिकामा चाहिँ फेरि म्यानिफेस्टो भनेर आउँदो रहन्छ, त्यहाँ चाहिँ नि पार्टी प्लेटफर्म भनेर उनीहरूले प्लेटफर्म सधैँ नै 4-4 वर्षमा अपडेट गर्छन्, त्यसैबाट चाहिँ नि भोटर्सले पनि त्यसैबाट बुझ्ने हो, त्यो मत माग्नेले पनि त्यसैबाट दिने होइन, गर्ने हो।
उनीहरूले आफैले अध्ययन गर्छन्।
अब यसमा दुईवटा कुरा हुन्छन्। एउटा चाहिँ समग्रतामा जस्तो अर्थतन्त्रको दिशालाई कसरी लाने, हाम्रो अर्थतन्त्रको आकार कस्तो बनाउने भने, जस्तो भारतमा के भन्यो भनेदेखि अहिलेको चाहिँ नि यो एनडिए भनौँ न, नेसनल डेमोक्रेटिक एलायन्स भनेर छ, यसले के भन्यो भन्दा 2047 साल सन् 2047 सालसम्म विकसित राष्ट्र बनाउँछु र 2030सम्म चाहिँ तेस्रो विश्वको तेस्रो राष्ट्र, शक्ति राष्ट्र, आर्थिक दृष्टिकोणले शक्ति राष्ट्र बनाउँछु, तेस्रो अर्थतन्त्र बनाउँछु भन्यो। अब त्यो दिशामा बढी पनि रहेछ, तर चाहिँ नि के हो भन्दा आम जनता त्यहाँ पनि किन खुसी छैनन् भन्दा हुने र नहुनेको बिचको खाडल पनि बढिराखेको छ। किसानहरूको खाद्यान्न उत्पादन चाहिँ गर्नलाई भएको छ, तर उत्पादनको भरपर्दो मूल्य त्यहाँ पनि नपाएर भाउ घटिराखेको अवस्था छ। त्यस कारणले गर्दा यो एउटा चाहिँ मोटो देखाउने कुरा हुन्छ, एउटा चाहिँ त्यो जनताको मन जित्ने गरी उनीहरूका दैनिकीको कुरा, व्यवसायका कुरो, जीवनको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, कृषिको कुरा, गृहिणीको कुरा, मूल्यवृद्धिको कुरा, यी कुराहरू हुन्छन्। त्यस कारणले गर्दा त्यसलाई अलिकति त्यो मोटो कुराहरूलाई चाहिँ साङ्केतिक रूपमा मात्रै भन्ने र ती अन्य कुरालाई चाहिँ अब क्षेत्रगत छ भने घोषणापत्र ठुलो बनायो भने आजभोलि कसैले पढ्दा पनि पढ्दैन फेरि, होइन? त्यो अलिकति यो फास्ट फुडको जमाना भने जस्तो पढ्ने कुरा नि अलि चाँडो थोरैमा यो सामाजिक सञ्जालबाट क्लिपहरूबाट बुझ्नुपर्ने भनेपछि उहाँहरूले चाहिँ त्यो क्लिपमा पनि राख्न सक्ने किसिमले मन जित्न सक्ने खालको। उदाहरणको लागि भनौँ न, अब यो बच्चा विद्यार्थीहरूको फी तिर्नको लागि चाहिँ फीको चाहिँ यो यहाँभन्दा बढी तिर्नु पर्दैन यो कक्षासम्म जानलाई, अथवा पाठ्यपुस्तक सरकारले यहाँसम्म दिन्छ, अथवा कलेजको व्यवस्था यसरी हुन्छ र पढिसकेपछि जब चाहिँ यो पढ्यो भने जब चाहिँ पाउने दिलाउँछु, तर यसरी पनि दिलाउँछु हामी, जब दिलाउनु त दिलाउँछौँ तर यसरी पनि जब दिलाउँछौँ, काम दिलाउँछौँ भनेर यसरी ट्याक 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 चाहिँ एउटा आइकोनिक हिसाबले देखाउन सक्यो भने उहाँहरूले के हुन्छ भन्दा अहिलेकोले बुझ्छ पनि, नत्र लामो भाषा लेख्न थाल्यो भने त्यो पनि हुँदैन। एक अर्को कुरा चाहिँ मूल कुरा चाहिँ के हो भन्दाखेरि कार्यान्वयनमा पार्टीले के गर्छ, सरकारले लाई कसरी सञ्चालन गरिन्छ त्यति बेला, अहिले भएका सरकारभित्रका संयन्त्रहरूमा भएका अप्ठ्याराहरूलाई कसरी गरिन्छ, भ्रष्टाचार न्यूनीकरण गर्नलाई के कुरा गरिन्छ, अब भ्रष्टाचार न्यूनीकरण गर्नलाई कस्तो मेकानिजम बनाउने भनेर भन्न सक्नु पर्यो। र त्यसो गर्दाखेरि संविधानले केही कुरा छेक्या छ भने संविधान पनि यहाँनिर यो छेक्या ठाउँमा संशोधन हुन्छ र भन्नुहुन्छ भनेर ठ्याक्कै बाटो रोड म्याप चाहिँ ठ्याक्कै देखाउन सक्नु पर्यो र संक्षेपमा देखाउन सक्नु पर्यो। एक्सन ओरिएन्टेड बनाएर त्योलाई लान सक्नुभयो भने चाहिँ त्यो जनताको विश्वास जित्निन्छ, भोटर्ससित आकर्षित हुन्छन्।
जनताको विश्वास पनि जित्न सकिन्छ।
नत्र हिजोको जस्तो लामा लामा भाषण भएका चाहिँ नि हाम्रो आवधिक योजना जस्ता दस्तावेजहरू बनाउन थाले राजनीतिक दलहरूले भने चाहिँ अनि भोटर्सहरू पनि अल्मलिन्छ। घोषणापत्र भनेको चाहिँ रिलेटिभली कुन दल बढी उपयुक्त छ भनेर मतदाताले निर्णय गर्नलाई एउटा निर्णय गर्ने टुल पनि त हो, औजार पनि त हो। त्यसैको माध्यमबाट ए यो विषय चाहिँ विद्यार्थीले पनि ए मलाई यो बढी कुरा यो पार्टीले मलाई दिन खोज्यो, कृषकले पनि यो पार्टीले मलाई यो कुरा दिन खोज्यो, व्यवसायीले पनि यो कुरा मलाई दिन खोज्यो भन्ने कुराको चाहिँ सन्दर्भमा आखिर त्यहीबाट हेरेर अनि दाज्ने हो। हुन त अब सबै मतदाता त्यस्तो पनि हुँदैन फेरि, तर मूलभूत
तर मूलभूत रूपमा यहाँले भने जस्तै मूलभूत रूपमा मतदातालाई दल छनौट गर्ने एउटा महत्त्वपूर्ण आधार घोषणापत्र पनि हो।
मत आधार चाहिँ त्यही नै हो, घोषणापत्र नै हो, सङ्कल्प पत्र नै हो।
अब अहिले यति बेला खास गरी मुलुकमा अलिकति निराशा असन्तुष्टिका कुराहरू जसरी आइरहेको अवस्था छ र दलहरू चुनावी प्रचार अभियानमा जाँदाखेरि पनि मतदाताहरूले त्यस्ता खालका असन्तुष्टिका स्वरहरू व्यक्त गरिरहेको अवस्था छ र यो अहिले देखिएका मूलभूत समस्याहरू, सुशासनको कुरा, समृद्धिको कुरा, दैनिक जीवनयापनका कुराहरू र सेवा प्रवाहलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउने र सरलीकृत गर्ने कुराहरूलाई चाहिँ दलहरूले कसरी लिन्छन्, उनीहरूले कसरी आफ्ना घोषणापत्रमा राख्छन् भनेर हेरिरहेका छन् मतदाताहरूले। तर हाम्रो यो अघि पनि मैले अलिकति कार्यान्वयन पक्षलाई यहाँलाई जोड दिइरहेको थिएँ। वास्तवमा हामीले कार्यान्वयनको प्रक्रियालाई सरल नबनाउँदाखेरि जतिसुकै राम्रा कार्यक्रम, फुलबुट्टा भरेका कार्यक्रम आए पनि त्यसको अर्थ हुँदो रहेनछ भनेर विगतका वर्षहरूले पनि पुष्टि गरे।
भएन कार्यान्वयनमा जाँदा रहेछन् हो।
त्यसकारण हाम्रो ब्युरोक्रेसी, हाम्रा संयन्त्रहरू र हाम्रा प्रणालीहरू र संरचनागत प्रणालीको सुधार भनेर विभिन्न किसिमका अध्ययनहरूले पनि औँल्याएको अवस्था छ। त्यसलाई कसरी ठोस रूपमा सम्बोधन गर्न सकिन्छ, त्यसको मार्ग चित्र कस्तो हुनुपर्छ जस्तो लाग्छ अबका राजनीतिक दलका सामु?
अब यस्तो छ, उदाहरणको लागि भनौँ न, अहिले यो स्वास्थ्य क्षेत्र त मान्छेको महत्त्वपूर्ण कुरा हो नि, होइन? स्वास्थ्य राम्रो भए सबै कुरा राम्रो हुने हो, हेल्थ is the first भन्छ। आम जनतालाई को पनि स्वास्थ्यको लागत बढेर गएको छ, सरकारको पनि स्वास्थ्य क्षेत्रको लागत बढेर गएको छ। त्यही कारणले हामीले स्वास्थ्य बिमाको कार्यक्रम ल्यायौँ। तर स्वास्थ्य बिमाको कार्यक्रम जुन ढङ्गले सफल हुनुपर्ने थियो भएको छैन। भनेपछि अहिले सरकारका आप चाहिँ सङ्घीय सरकार अन्तर्गत रहेका अस्पतालहरूले नै के भन्यो भने म अब त्यो स्वास्थ्य सेवा बिमा अन्तरको सेवा म दिन सक्दिनँ भनेर बन्द गरिदिएको अवस्था छ। भनेपछि हो त्यस्ता कुराहरू चाहिँ कसरी सम्बोधन गर्छौँ त हामी?
भनेपछि सरकारले एउटा नीति योजना बनाएर बिमा लागू गर्यो तर असफल हुने अवस्था देखियो।
लागू गर्यो, असफल हुने भयो त्यहाँ त्यो थरी थरीका
तर त्यसलाई कसरी दिगो बनाउने भन्ने बारेमा त्यति बेला सरकारहरू गम्भीर भएन हो।
हो, गम्भीर भयो भएन भने हो
अब यसलाई चाहिँ यस्ता खालका समस्याहरू पछि पनि आउँछन्, अब यसलाई कसरी सम्बोधन गर्ने भन्ने प्रश्न हो।
स्वास्थ्यमा ठुलो धेरै धेरै कुरा लेख्नुभन्दा यस्ता खास खास समस्या परेका कुराहरू के हुन् त? असाध्य रोग लाग्यो भने के गर्ने? एउटा स्वास्थ्य बिमाले असाध्य रोग सबैले त समात्दैन फेरि। एउटा चाहिँ स्वास्थ्य बिमाबाट, अहिलेको स्वास्थ्य बिमाबाट सामान्य स्वास्थ्य सेवाहरू उपलब्ध गराउने कुरा छ। अर्को असाध्य रोग लाग्यो तर मान्छेसित चाहिँ नि त्यो खालको हैसियत छैन, आर्थिक क्षमता छैन भनेदेखि उसले के गर्ने त अब? भनेपछि हामी समाजवाद उन्मुख अर्थव्यवस्था, समाजवादमा जाने बाटो भनेर संविधानमा लेखेका छौँ। अहिलेसम्म त संविधान त्यही नै छ। भनेपछि त्यो कुरा समाजवादी कुराहरू हासिल गर्नलाई, समाजवाद भनेको समाज प्रधान भने न हो, त्यसलाई अन्य अर्थले राख्नै लाउनै परेन। समाज प्रधान व्यवस्था लागू गर्छौँ भनेपछि समाजलाई प्राथमिकतामा राख्छौँ, भोटर्सलाई प्राथमिकतामा राख्छौँ, गाउँठाउँलाई प्राथमिकतामा राख्छौँ। अब एउटा कुरा, मूल कुरा चाहिँ गरिबी न्यूनलाई सुदूरपश्चिम असाध्यै बढी गरिबी भएको ठाउँ छ, त्यसलाई गरिबी न्यूनीकरण गर्छौँ भनेर भन्ने चाहिँ मोटो कुरा भयो। तर गरिबी कसरी कम गर्छौँ, त्यहाँ रोजगारीका कुराहरू कसरी दिन्छौँ, आय आर्जनका कुराहरू कसरी गर्छौँ, होइन, त्यहाँ भएका बाँझो जमिनहरूको उपयोग कसरी गर्छौँ, त्यहाँको वनमा सडेका गलेका ती उहरूलाई कसरी उपयोग गर्छौँ, त्यो त्यहाँको पानीलाई कसरी उपयोग गर्छौँ भनेर त्यो क्षेत्रगत चाहिँ गरेर ट्याक ट्याक लेख्न सक्यो भनेदेखि हुन्छ।
ठोस कार्यक्रम के ल्याउँछौँ?
स्वास्थ्यमा त्यस्तै गरी, शिक्षामा त्यसै गरी, शिक्षामा व्यापारीकरण भयो भन्ने पनि एकातिर छ, अर्कातिर के छ भन्दा निजी क्षेत्रको योगदान पनि छ भन्ने पनि छ, दुईवटा धार त छ नि। तर त्यो निजी क्षेत्रको योगदानलाई पनि ठिक ठाउँमा राख्ने र स्वास्थ्य क्षेत्र, त्यो शिक्षा क्षेत्रको गुणस्तरता र त्यसको मान्छेले शिक्षा पाउनुपर्ने एउटा हक अधिकारलाई सुनिश्चित कसरी गर्न सकिन्छ त भन्ने कुरा ट्याक्कै देख्ने गरी भन्न सक्नु पर्यो। यो निजी क्षेत्रको शिक्षालाई मैले यो बाटोमा लान्छु, होइन, सार्वजनिक सेवाको क्षेत्रबाट यसरी अगाडि लान्छु भनेर त्यो भन्न सक्ने अवस्था चाहिँ राजनीतिक दलहरूमा क्रिटिकल्ली भन्न सक्नुपर्छ।
अब अहिले दलहरूका सामु अवसर छ, घोषणापत्र निर्माण गर्दै गर्दा दलहरूका सामु अवसर भए पनि अब त्यो अवसरलाई दलहरूले कसरी सदुपयोग गर्छन् त्यो केही समयपछि आइ नै हाल्छ। तर अहिले मुलुकमा देखिएका मूलभूत समस्याहरू, वैदेशिक रोजगारीमा जानेहरूको लर्को, स्वदेशभित्र आय आर्जनका अवसरहरूमा सीमितता हुँदै जानु लगायतका धेरै समस्याहरू छन्। दैनिक आय आर्जनका कुराहरू छन्, जीविकोपार्जनका कुराहरू छन् र मुलुकको अर्थतन्त्रले यी कुराहरूलाई धान्न नसकेका अवस्थाहरू पनि छन्। अर्थतन्त्रका सूचकहरू पनि त्यति पोजिटिभ छैनन्, कतिपय पोजिटिभ भए पनि। र यो समग्र अवस्थालाई हेर्दाखेरि अबका चुनौतीहरू यहाँले के के देख्नुहुन्छ?
अबको चुनौती भनेको सबभन्दा पहिलो चुनौती भनेको त राजनीतिक दलहरूले बनाएका नीतिहरूको कार्यान्वयन गर्ने र त्यसलाई घोषणापत्रमा राखेको कुरालाई भोलि सरकारमा गइसकेपछि त्यसलाई कार्यान्वयनमा लैजानलाई सरकारका दस्तावेजमा रूपान्तरण गर्ने चाहिँ ठुलो चुनौती देख्छु म। किनभने हाम्रो संविधानको सरकार बनोटको संरचनालाई हेर्दाखेरि एउटै दलले बहुमत पाउन सक्ने सम्भावना कमै देखिन्छ,
भनेपछि राजनीतिक स्थायित्व हुन्छ कि हुन्न भन्ने अहिले नै प्रश्न छ।
हुन्छ कि हुँदैन भन्ने छ, होइन? त्यसो भयो भने के हुन्छ भन्दा राजनीतिक दल पाँचवटा आएर चाहिँ बनायो, उनीहरूको घोषणापत्रहरू फरक फरक छन् भनेपछि सरकारमा फेरि त्यहीँनिर त्यसलाई ट्रान्सलेसन गर्न मतलब चाहिने फेरि अनुवाद गर्नलाई उनीहरूका घोषणापत्रका प्रतिबद्धतालाई सरकारको दस्तावेजहरूमा ल्याउन, नीतिमा बदल्नलाई सबभन्दा ठुलो चुनौती मैले त्यहाँ देखेको छु। अब त्यसमा एउटा न्यूनतम साझा कार्यक्रम भनेर ल्याउने चलन छ, त्यो ल्याउनु होला। ल्याइसक्दाखेरि पनि के छ त स्रोतको समस्या छ। अहिले हामी कहाँ अब भनौँ न के अरे यो हाम्रो ऋण, सार्वजनिक ऋणको अङ्क असाध्यै बढेर गएको छ। सार्वजनिक खर्च अनुत्पादनशील क्षेत्र व्यवस्थापनमा लागेको खर्च बढेर गएको छ। पुँजी खर्चको लागि एउटा त स्रोतै कमी हुँदै गइरहेको छ, भएको पनि खर्च गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा एउटा स्रोत जुटाउने चुनौती पनि छ र अर्को चाहिँ फेरि बनेका कार्यक्रमहरूलाई कार्यान्वयनमा गरेर लैजानलाई प्रविधिको समस्या छ, चुनौती छ। प्रविधि नयाँ ल्याउनु पर्ने अवस्था छ, जनशक्तिको चुनौती छ। जनशक्ति हाम्रो चाहिने के छ त, एउटा त जनशक्ति यसो सरसर्ती हेऱ्यो भने 14-15% को भइसक्यो अहिले बेरोजगारीको प्रतिशत। तर भएको जनशक्ति र त्यहाँ खोजेको कामको र त्यहाँ चाहिने सिपको बिचमा तालमेल छैन भनेपछि हो त्यो तालमेल मिलाउनु पर्नेमा चाहिँ चुनौती देखिरहेको छु मैले।
दक्ष जनशक्ति छैन।
दक्ष जनशक्ति भएका पनि विदेश गइसके र यहाँ भएका पनि एउटा कुरामा दक्षता छ, त्यहाँ चाहिएको छ, अर्को विषयमा जनशक्ति चाहिएको छ। त्यस कारणले त्यो मिलाउन पनि जनशक्तिको नि समस्या छ। अर्को चाहिँ के छ भने हामीमा एउटा चाहिँ वित्तीय अनुशासन पालना नगर्ने, राज्य स्रोतको चाहिँ दुरुपयोग गर्ने एउटा संस्थागत चलन जस्तो बनिसकेका छ। त्यसलाई भन्न त हामीले चाहिँ शून्य सहनशीलताको कुरा त गर्छौँ, सबैले गरेका छौँ, तर त्यसमा पनि मैले चुनौती देखेको छु र त्यसको लागि त्यो संस्थागत सुदृढीकरण जस्तो चाहिँ भनौँ न विभिन्न खालको सुशासन कायम गर्नसँग सम्बन्धित संस्थाहरूमा को त्यहाँको संस्थागत व्यवस्था, त्यहाँको जनशक्तिको व्यवस्था, त्यहाँ हाई लेभलको चाहिँ नेतृत्वको नियुक्तिको व्यवस्थामा पनि हामी निष्पक्ष हुन सकेका छैनौँ। काहीँ न काहीँ दलीय खालको चाहिँ नि ऊ अथवा व्यक्तिको प्रभाव परेर गएको छ। यी कुराहरू चाहिँ हामीलाई चाहिँ नि भोलिको दिनमा यो सङ्कल्प पत्रमा अथवा घोषणापत्रमा राखेका कुरालाई बदल्नलाई त्यहाँनिर अर्को कुरा छ, भू राजनीति लिएर हाम्रो अन्तर्राष्ट्रिय अहिलेको चाहिँ नि विश्वमा देखिएको बदलिँदो परिवेश जुन छ त्यो पनि चुनौती। जस्तो हिजोको अर्डर थियो सन् 1945मा ब्रिटेन वुड्स सम्झौता अन्तर्गत विश्वमा एक खालको चाहिँ नि इकोनोमिक सिस्टम, फाइनेन्सियल सिस्टम बनाएको थियौँ नि, त्यो अहिले भत्किँदै गइराखेको छ र जसले बनायो त्यसैले भत्काउँदैछ। त्यसै कारणले गर्दा त्यसले पनि हामी एउटा ट्र्याकमा हिँडिराखेका बेलामा फेरि ट्र्याक चेन्ज गर्नुपर्दा फेरि अर्को सङ्क्रमणमा हामी पर्न सक्छौँ।
भनेपछि यी तमाम चुनौतीहरू छन्, तैपनि दलहरूका सामु अहिले अवसर छ।
जुन हो हो
निर्वाचनमा नयाँ दलहरू पनि छन्, पुराना दलहरू पनि छन्, प्रतिस्पर्धा गरिरहेका छन्। र यो भनिरहँदा अब सबै दलको एउटै साझा उद्देश्य भनेको देशको विकास गर्ने, समृद्धि हासिल गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, यी विषयमा सबै दलको समान धारणा पाइन्छ, समान धारणा छ।
सुशासन कायम
र यो गोललाई प्राप्त गर्नको लागि, यी उपलब्धिलाई हासिल गर्नको लागि हाम्रो अर्थतन्त्र आकार, स्रोत, जनशक्तिको कुरा यहाँले औँल्याइरहँदा अहिले यति बेला मुलुकको अर्थतन्त्रमा देखिएका मूलभूत समस्या र यी तमाम विषयहरू जति गर्नुपर्ने काम छ त्यसलाई थेग्ने अर्थतन्त्र कतिको सबल आवश्यक छ र त्यसमा देखिएका चुनौती के के जस्तो लाग्छ यहाँलाई चाहिँ अन्तिममा?
बडा महत्त्वपूर्ण प्रश्न हो है, असाध्यै महत्त्वपूर्ण। हामी अर्थतन्त्रको आकारको कुरा मात्रै धेरै विश्वमा हेर्ने चलन चल्यो, तेस्रो अर्थतन्त्र अथवा पहिलो अर्थतन्त्र भन्यौँ, तर अर्थतन्त्र चाहिँ आम जनताले खोजेको, समाजले खोजेको अर्थतन्त्र त ठुलो, धेरै ठुलो आकारको अर्थतन्त्र होइन। समावेशी खालको अर्थतन्त्र, समावेशी भनेको सबै वर्ग, तबका, क्षेत्र समेटिएको अर्थतन्त्र, त्यो अर्थतन्त्रमा वृद्धि हुँदाखेरि आएका प्रतिफलहरू सबै ठाउँमा पुगेको। दिगो अर्थतन्त्र, दिगो अर्थतन्त्र भनेको आफ्नै स्रोत र साधनमा बढी चाहिँ निर्भर भएको, हाम्रा चाहिँ प्राकृतिक स्रोतहरू अन्य साधनहरू आफ्नै प्रयोग भएको, ब्याङ्कहरूमा पैसा रकम थुप्रिएको छ त्यसलाई प्रयोग गर्न सक्ने, हाम्रा चाहिँ नि जमिनहरू प्रयोग गर्न सक्ने, खनिजहरू प्रयोग गर्न सक्ने, पानी प्रयोग गर्न सक्ने खालको अर्थतन्त्र। हामीले त खोजे अर्थतन्त्र यो नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ अर्थतन्त्रलाई सबैलाई अर्थतन्त्रको जुन गति र दिशालाई र त्यसको चरित चाहिँ नि भएको वृद्धिलाई सबै ठाउँमा पुर्याउनको लागि चाहिँ के हो भने अघि हामीले जुन चर्चा गऱ्यौँ नि, त्यो चर्चा गर्ने विषयमा उहाँहरूले असाध्यै मेहनतका साथ काम गर्नुपर्ने अवस्था छ। नत्र हामीले चाहिँ के हुन्छ भने ठुलो अर्थतन्त्र त बनायौँ। अहिले भर्खरै एउटा प्रतिवेदन के आयो भन्दा नेपालमा 1% धनी व्यक्तिहरूको हातमा तल्लो तहका आदि जनसङ्ख्या भन्को भन्दा घर परिवारको भन्दा 519 गुणा बढी सम्पत्ति भयो भने त हामी कहाँ नै त्यस्तो खालको देख्यो। हुने र नहुनेको बिचको खाडल बढेकोलाई नि कारणले पनि यो खाडल किन बढ्यो भन्दा सुशासन कम भएर बढ्यो भन्ने कुरा मानिसको दिमागमा छ अहिले। त्यस कारणले त्यो कुरालाई चिर्न सक्नुपर्छ।
हवस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हस् त, धन्यवाद छ, नमस्कार छ।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।